तपाईँ बालोला अर्थमन्त्री विष्णु पौडेल नै तपाईँलाई सोचेर त्यहाँबाट गलत त्यही होइन, निकालियो एम्बुलेन्सबाट।
सुरुवाती त्यहाँबाट चाहिँ नेता भाग्ने चाहिँ चलन छ, यो एम्बुलेन्समा नेता नै भागेको हो, यो विष्णु पौडेल हो भनेर मलाई भन्यो।
ओहो,
म चाहिँ त्यस दिन मेरो गेटअप पनि कालो टोपी र सेतो कोटमा थिएँ र खैरो कोटमा थिएँ, त्यसैको कारणले पनि म त्यस्तोमा फसेँ।
पोसाकले पनि कहिलेकाहीँ झुक्क्याउँदो रहेछ त्यसो भए।
अब त्यो चाहिँ भयो। त्यस पछाडि त्यति मात्रै भइसकेपछि पनि जब मलाई तल लैसकेपछि मलाई कतै कसैले कता हान्ने कसैले कता हान्ने र मलाई चाहिँ हान्दै गर्दाखेरि मैले अब बोल्न सकेर मैले जवाब दिन सक्ने मेरो अवस्था रहेन। म एउटा मौलामा चढाइएको बलि चढाउन लैएको चाहिँ एउटा मेढा हुन्छ अथवा चाहिँ पाडा बोका जे हुन्छ त्यस्तै एउटा पशुको समान भइसकेको थिएँ म।
हजुर, हो,
अब मेरो चाहिँ अन्तिम अवस्था नै हो, अब म यहाँबाट बाँचेर घर जान सक्छु भन्ने मेरो सपनाले पनि मैले सोचेको थिइनँ।
भनेको तपाईँले हार खाइसक्नु भएको थियो त्यो
मैले जिन्दगीलाई मैले त्यागी नै सकेको थिएँ। म अब बोलीको मौलामा चढिसकेको छु, अब म कतिखेर के हुन्छु मलाई थाहा छैन भन्ने नै मलाई भइसकेको थियो।
अह,
त्यति हुँदा हुँदै पनि कसैले कताबाट हान्ने, भित्तामा लगाउने, घुचट्ने, पल्टाइदिने सम्म गरे र त्यही पल्टेको बेलामा म माथि प्रहार गरिएको फलामको डन्डा सायद मेरो टाउकोमा लागेको भए अथवा कहीँ पनि लागेको भए सायद म अन the spot मर्न सक्थेँ होला।
हजुर
तर मलाई त्यहाँ करिब 12-15 जना भाइहरूले मलाई बचाउन सफल हुनुभयो र उहाँहरूले चाहिँ बचाइसकेपछि उहाँहरूले मलाई पर्ने पीडा सबै उहाँहरूको शरीरमाथि परेर उहाँहरूको रगत मेरो शरीरभरि भरिएको थियो र म राताम्य चाहिँ भएको थिएँ। त मेरो शरीरको चोट चाहिँ भित्री बाहिरी चोट चाहिँ देखिएको थिएन, तर भित्री चोट चाहिँ मलाई
हजुर, भनेको शरीर थिलथिल्ली नै गरी पिटाइ खानुभयो तपाईँले।
अहिले पनि मलाई खोक्दा अथवा हाई गर्दा आँ गरेर खाँदा मलाई चाहिँ अहिले पनि कञ्चलहरू दुख्छ। मलाई अहिले पनि पूर्ण सन्चो भइसकेको छैन। डाक्टरले अलि लामो समयसम्म औषधि खानुपर्छ भन्नुभएको छ। सिटी स्क्यान एमआरआई गरेको छु, एउटा नसामा अलिकति समस्या देखिएको छ, अब त्यसको लागि चाहिँ अहिले औषधि चलिरहेको छ। र मलाई त्यहाँबाट चाहिँ जसरी चाहिँ घुचट्दै पिट्दै र माथिबाट ढुङ्गा हान्दै झारिएका सिनहरू धेरै छन्, भाइरलै भयो।
हजुर
यो घटना चाहिँ 24 गते घटेको घटना हो, तर म कहीँ पनि केही पनि नभनिकन बसिरहेको थिएँ। 81 असोजको 2 गते 8 दिन पछाडि यो न्युज एकाएक भाइरल भयो। अनि त्यस पछाडि मलाई विभिन्न मिडियाबाट चाहिँ प्रश्न गरियो। अब मैले त जे छ यथार्थ कुरा त जनताको सामु त मैले पनि बताउनु पर्यो।
हजुर, हो हो।
अब मैले बताइनँ भनेदेखि त भने बदमास हो कि भन्ने पनि हुने भयो। त्यस भएको हुनाले मैले यथार्थता कुराहरू राखेको छु।
कति कति समय तपाईँले त्यो आन्दोलनको मुठभेडमा तपाईँ फस्नुभयो त्यहाँ?
मलाई करिब लगभग आधी घन्टा जति मैले त्यसभित्र चाहिँ यातना बेहोर्नु पर्यो।
कति समय कुटियो तपाईँमाथि?
त्यो यातनाको आधी घन्टा मेरो लागि चाहिँ एउटा जीवनको एउटा शताब्दी नै हो भने पनि पुग्छ। त्यसलाई चाहिँ त्यो थोरै भन्न मिल्दैन, किनकि त्यसबाट मलाई देखिने गरेका चोट नभए पनि भित्री चोटहरू धेरै परे होइन,
100 वर्षमा हुने पीडा चाहिँ तपाईँलाई त्यो आधा घन्टाभित्र पर्यो है।
पर्यो मलाई पर्यो। अहिलेसम्म जीवनमा यस्ता किसिमका घटनाभित्र परिए तापनि यो।